नमस्कार, गोर्खा च्यानलको यो विशेष एनआरएन बहसमा यहाँलाई हार्दिक स्वागत छ। म बिमला। दर्शकवृन्द, तपाईँलाई थाहै छ अहिले एनआरएनको चहल पहल निकै बढेको छ। एनआरएन युकेको वर्ष 2025 टु 2027 को कार्य समिति चयन जोरदारका साथ चलिरहेको छ र आज भरै रातिदेखि अनलाइन भोटिङ पनि सुरु हुन गइरहेको छ। र यो दौडानमा धेरै सहमतिमा धेरै उम्मेद्वारहरूको निर्विरोध चयन पनि भइसकेको छ भने केही उम्मेद्वार जस्तो केही पदहरू अध्यक्ष लगायत उपाध्यक्ष र अन्य पदहरूमा अझै पनि चर्को प्रतिस्पर्धा चलिरहेको छ। र यो दौडानमा एउटा त्यस्तो व्यक्तित्व, त्यस्तो महिला जो युवा व्यवसायी हुनुहुन्छ र एनआरएनले उहाँलाई खोज्दै जानुपर्नेमा उहाँले आफ्नो स्किललाई, आफ्नो क्षमतालाई एनआरएनमा प्रयोग गर्छु भनेर लागिरहनु भएको छ। त्यस्तै व्यक्तित्व एउटा युवा व्यवसायी डाक्टर रक्षा थापालाई आज मैले यो बहसमा निम्त्याएको छु। डाक्टर रक्षा थापाजी, म यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। नमस्ते।
हजुर नमस्कार, नमस्कार विमलाजी। Thank you, thank you for inviting me.
कस्तो चल्दैछ त तपाईँको यो एनआरएनको दौडान? पहिलोचोटि तपाईँ यो मैदानमा आउनु भएको छ।
हजुर, अब एकदम जोडसोडले चलिरहेछ। अब चुनाव आइसक्यो, यो लास्ट मोमेन्ट हो, जति दिनुपर्छ यसमै 100% दिनुपर्छ भनेर हामी र हाम्रो टिम लागिरहेछौँ। हामी स्कटल्यान्ड पनि गयौँ, उहाँ पनि धेरै थुप्रैजनासँग भेट्यौँ। राम्रो एकदम पोजिटिभ फिडब्याक आएको छ, उहाँहरूले एप्रिसिएट गर्छ, महिला भएर नि यस्तो ठाउँमा जनरलमा यति कन्फिडेन्सका साथ लाग्नु भएको छ, तपाईँहरूको भिजन एजेन्डाहरू पनि सुन्यौँ, हामीलाई एकदम चित्त बुझ्यो भनेर भन्नुभएको छ। पोजिटिभ फिडब्याक र विश्वास दिएर पठाउनु भएको छ। हिजो पनि हामी साउथ इस्ट लन्डनतिर नि हाम्रो सानो जमघटको कार्यक्रम थियो, त्यहाँ पनि थुप्रै महानुभावहरूसँग जुन एनआरएनमा पहिले कार्यकालमा रहनुभएका नि थुप्रै व्यक्तित्वहरूसँग भेट भयो, उहाँहरूसँग नि कुरा गर्दा एकदम पोजिटिभ फिडब्याक आएको छ। सोसाइटीबाट मलाई यति सपोर्ट आएकोमा पहिला सुरुमा म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै सपोर्ट गरिराख्नु होला। जस क्याम्पिङको फिडब्याक राम्रो आएछ।
जस्तो डाक्टर रक्षा थापा जो माया सपोर्टेड लिभिङको एचआर म्यानेजर पनि हुनुहुन्छ, अब तपाईँ नै फाउन्डरकै रूपमा भने पनि हो, तपाईँहरूकै फ्यामिलीले एउटा सफल व्यवसाय पनि हो। त्यतातिर सक्सेस हुँदा हुँदै यो एनआरएनतिर कसरी हाम फालिनुभयो? केले तपाईँलाई झकझक्यायो?
म अरू संस्थामा पनि लाग्न त डिरेक्टली इन्डिरेक्टली रूपमा लागिरहेको छु। सोसियल काममा म भेरी एक्टिभ भएर लागिरहेको छु होइन। तर एनआरएन भनेको एउटा हाम्रो यस्तो संस्था हो जुन चाहिँ हाम्रो एम्बेसी पछिको अर्को घर जस्तो हो। साथै हाम्रो नेपाल सरकारले पनि मान्यता दिएको, नीति निर्माणमा केही चेन्जेस ल्याउन सक्ने एउटा संस्था हो। तर त्यो संस्थाको अवस्था जति पावरफुल हुनुपर्ने थियो, जति नाम हुनुपर्ने थियो, त्यो संस्थाको पार्ट हुँदाखेरि गर्व हुनुपर्ने थियो, त्यो सिचुएसन नभएकोले सायद नयाँ डिफ्रेन्ट सोच भएका मान्छेहरू गएर, युवा जेनेरेसनहरू गएर केही पोजिटिभ चेन्जेस ल्याउन सकिन्छ कि भोलिको दिनमा कसैलाई म एनआरएनको मेम्बर हो या हामीले कसैलाई एनआरएनको मेम्बर बन्नुहोस् भन्दाखेरि उहाँहरूलाई पनि गर्व लाग्न सक्छ कि भनेर चाहिँ म एनआरएनमा लागेको हुँ।
तपाईँको यो विचारलाई पक्कै पनि हाम्रा भोटर्सहरूले मनन गर्छ नै होला भन्ने मैले लागेको छ। म पनि एनआरएनको एउटा मेम्बर हो, मेरो भोट चाहिँ तपाईँलाई मैले पक्का भनेर घोषणा गरिसकेँ र म जस्तै थुप्रै भोटर्सहरूले तपाईँ जस्तो सही विचार लिएर अगाडि बढ्ने र विशेष गरी युवा जसलाई समाजमा भएको व्यतिथिलाई तपाईँले सुधार्नको लागि एनआरएन मात्रै एउटा यस्तो संस्था हो भनेर लागिरहनु भएको छ। त्यो चाहिँ एकदमै राम्रो लागेको छ मलाई पनि। र तपाईँका 11वटा एजेन्डाहरू मैले देखिरहेको छु, सुनिरहेको छु, सबैले सुनि पनि रहनु भएको छ र अहिले पनि हाम्रो यो बसाइमा सर र तपाईँले तिनीहरूलाई टिपोट गर्नुपर्दा कसरी टिपोट गर्नुहुन्छ? तपाईँका 11वटा एजेन्डाहरू छन्, जस्तो संस्थागत संरचना त भइहाल्यो होइन, त्यो लगायत अन्यहरूलाई पनि अलिकति फेरि रिभाइज गरौँ न हाम्रा दर्शकहरूलाई।
हजुर। मेरो अर्को वान अफ the important भनेको हाम्रो महिला सशक्तिकरण हो होइन। हामीले महिलाको बारेमा धेरै कुरा गर्छौँ, तर अहिले पनि एनआरएनको या प्रिभियस एनआरएनको टिममा हेऱ्यौँ भने महिलाको हजुरको पार्टिसिपेसन एकदमै कम छ होइन। सोसाइटीमा हाम्रो के इमेज छ भने एउटा महिलाको कोठामा बसौँ भन्ने टाइपको छ। अनि त्यो इमेजलाई चेन्ज गरेर महिलालाई नि मोर पार्टिसिपेट गरौँ, डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्राम गरौँ जुन चाहिँ उहाँहरूलाई एक्चुली काम लाग्छ र एक्टिभली इङ्गेज हुन सकिन्छ। त्यसरी गरेर महिला सशक्तिकरण बनाऊँ। हाम्रो यहाँ थुप्रै रहेको डिफ्रेन्ट संस्थाहरूलाई पनि सँगै ल्याएर काम गरौँ, युवा सशक्तिकरण गरौँ, युवाहरूलाई ल्याऊँ। अहिलेको सिचुएसनमा हामीले इन्टरनेसनल स्टुडेन्टलाई त्यति एनआरएनमा अलिक वेलकमको सिचुएसन छैन भनौँ, मेम्बर बन्नलाईदेखि लिएर होइन। त्यो सिचुएसनलाई चेन्ज गरौँ। मेबी एज एनआरएन नै भनेर लिन सकिन्छ भने पनि एउटा इन्टरनेसनल पोर्टल स्टुडेन्ट पोर्टल भनेर नि केही कुरा या फेरि खेलकुदहरूबाट कुनै पनि कुराले फर्स्टमा युवालाई एट्र्याक्ट गर्न सकौँ। योपालि हाम्रो थुप्रै युवावर्गहरू पनि यसमा लाग्नु भएको छ, तर योभन्दा बढी किनकि भोलिको जेनेरेसन भनेको नै हजुरको युवा हो होइन, उहाँहरूलाई एट्र्याक्ट गर्न सकौँ, हाम्रो खेलकुदको लागि थुप्रै काम कुराहरू गर्न सकौँ। अब म चाहिँ मेन्टल हेल्थमा पनि भएको भएर मैले चाहिँ मेन्टल हेल्थको लागि पनि अलिकति आवाज उठाएको छु होइन। हाम्रो अहिले सोसाइटीमा, स्पेसली नेपाली सोसाइटीमा मेन्टल हेल्थको कुरा गर्ने बित्तिकै पागल भयो भनेर अलिकति नराम्रो टाइपले लिइन्छ,
त्यसलाई नेगेटिभ तरिकाले लिन्छन्।
हजुर हो। तर मेन्टल हेल्थ भन्ने बित्तिकै त्यति नभएर टाइममै कुनै पनि कुराको हामीले त्यसको जानकारी पाउन सक्यौँ, आइडेन्टिटी गर्न सक्यौँ भने, त्यसबारे अवेरनेस जमाउन सक्यौँ भने त्यसको पनि ट्रिटमेन्ट हुन्छ र मान्छे क्योर हुन्छ होइन। तर मेन्टल हेल्थ भन्ने बित्तिकै पागल भयो भनिहालेर सोसाइटीमा बोल्नै डराउनु भयो भने चाहिँ भोलि अझ त्यसले रूप लिन सक्छ भन्ने जस्तो मलाई लाग्छ। र मेरो अर्को one of the important point भनेको चाहिँ मलाई लाग्छ कुनै पनि कुरामा डिसिजन लिँदाखेरि आफैले यस्तो होला भनेर अज्युम नगरेर बरु डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको एक्सपर्टहरू ल्याएर, मेनी रिसर्चर्सहरू ल्याएर, हाम्रो पनि अहिले कम्युनिटीमा एजुकेसन लेभलको स्ट्यान्डर्ड धेरै राम्रो भइसकेको छ, उहाँहरूलाई पनि इन्क्लुड गराएर डिसिजन मेकिङमा केही इन्फ्लुएन्स गर्न ल्याउँ, डिफ्रेन्ट आइडियाजहरू लिएर आऊँ भनेर चाहिँ त्यो तिनीहरू चाहिँ मेरो मेन एजेन्डाहरू हुन्।
हजुर, पक्कै पनि।
प्लस
हजुर हजुर,
हजुर, प्लस मैले अहिलेको सिचुएसनमा चाहिँ जुन हाम्रो अहिले जल्दो बल्दो समस्या भनेको नै इमर्जेन्सी फन्ड, जुन हामीले अब भनौँ न कति सुसाइड हुन्छ, कसैको बितेर लास लानुपर्ने समस्याहरू हुन्छ, यस्तो इमर्जेन्सी फन्ड कलेक्ट गर्नलाई चाहिँ हामीलाई धेरै समस्या भएर कहाँ जाने कसरी जाने भनेर केही थाहा नपाउनु थियो। हामीले यदि पर्सनली प्राइभेट रूपमा कलेक्सन गर्दाखेरि पनि सहयोग पाइन्छ भने एनआरएनले म पनि यहाँ छु है भनेर भनिदियो भने अझ धेरै हुनसक्छ भनेर हामीले चाहिँ एउटा इमर्जेन्सी फन्डको लागि पनि प्लान गरेर हिँडेका
तपाईँले त्यसै पनि आफ्नो व्यक्तिगत तर्फबाट, तपाईँको व्यवसाय तर्फबाट भनौँ न, यो माया सपोर्टेड लिभिङबाट पर्सनल्ली पनि धेरै धेरै व्यक्तिहरूलाई जो समस्यामा परेका छन्, जसलाई आवश्यकता परेको छ, उनीहरूलाई तपाईँले सपोर्ट गरेको समाजले देखिरहेको छ होइन।
हजुर हजुर
विद्यार्थीहरूदेखि लिएर वृद्ध वृद्धाहरूदेखि लिएर जसलाई जे आवश्यकता परेको छ होइन, त्यो तपाईँले सपोर्ट गरिरहनु भएको समाजले देखिरहेछन्।
हजुर
र अझ यसलाई संस्थागत रूपमा एनआरएनको थ्रुबाट लग्यो भने यो चाहिँ अझ बृहत रूपमा र देशको लागि केही गर्न सकिन्छ भन्ने जुन तपाईँको यो सोचले अगाडि बढ्नु भएको छ, पक्कै पनि यो आजका अब भरे रातिदेखि भनौँ न भोटिङ गर्नेहरूले मद्दत गर्छ नै भन्ने मलाई लागेको छ।
हजुर हजुर।
त्योदेखि बाहेक अहिले तपाईँको यो दौडानमा महिलाहरूलाई चाहिँ कस्तो खालको देखिरहनु भएको छ?
म हिजोको प्रोग्राममा पनि हामी गयौँ, त्यहाँ पनि महिलाको पार्टिसिपेसन राम्रो थियो। महिलाहरूले मलाई एकदम खुलेर सपोर्ट गरिसकेको छ होइन। मलाई त्यहाँ हिजो पनि एउटा क्वेसन आएको थियो कि हजुर खुलामा किन उठ्नु भएको, महिलामा किन नउठ्नु भएको भन्ने कुरा गर्नुभएको थियो होइन।
हजुर।
तर मैले त्यसको चाहिँ के जवाब दिन चाहन्छु भने सबैलाई, सायद कतिलाई पनि त्यस्तो फिल भएको होला, आज हाम्रो यो मिडियाबाट सबैले नै यसको राम्रोसँग जवाफ पाउनुहुन्छ भन्ने मलाई लाग्छ, होपफुली सेटिस्फाई गर्न सक्छु। खास यो महिला कोटा भनेको चाहिँ हाम्रो महिलालाई इन्करेज गर्न मिनिमम यति लेभलमा चाहिँ महिला हुनुपर्छ है भनेर चाहिँ इन्करेजमेन्टको लागि, पार्टिसिपेन्टको लागि बनाइएको कोटा हो। तर अहिले चाहिँ हाम्रो सोसाइटीमा केसम्म एउटा नेगेटिभ इम्प्याक्ट परेको छ यो कोटाले भने चाहिँ महिला भएपछि कोटामा मात्र लिमिट हुनुपर्छ, बाहिर जनरलमा उठ्ने बित्तिकै तपाईँ जनरलमा किन उठ्नु भएको, महिलाको कोटामा नउठेर भन्ने जस्तो कुरा छ होइन। तर म चाहिँ के करेक्ट गर्न चाहन्छु भने कोटा सिस्टम चाहिँ महिलाको मोटिभेसनको लागि हो, इन्करेजमेन्टको लागि हो, लिमिटेसनको लागि होइन। महिला एउटा सक्षम महिला छ, कुनै पनि ठाउँमा उठ्न सक्छ भने कुनै पनि ठाउँमा ऊ जनरलमा पार्टिसिपेट गर्न सक्छ।
एक्ज्याक्टली।
अनि मलाई थुप्रै क्वेसन आयो किन महिलामा उठ्नु भएन भनेर। त्यसको साथसाथै मेरो अर्को एउटा पर्सनल पर्सपेक्टिभ त्यसमा के छ भने हजुरको मैले भनिहालेँ महिलाको पार्टिसिपेसन एकदम कम छ होइन। अब त्यही महिलाको कोटामा गएर म अरू महिलासँग फाइट गरेर चान्सेस त एउटा महिलाको मात्र भयो नि त त्यहाँबाट होइन।
हो हो, एक्ज्याक्टली।
तर अब म जनरलमा गएँ भने मेरो चान्सेसका साथसाथै महिला कोटामा आउनुहुन्छ जो उहाँको चान्सेस पनि बढ्यो र फिमेल पार्टिसिपेसन यत्तिकै नै बढ्छ।
पनि बढ्यो
हजुर, त्यही भएर चाहिँ म आफूलाई त्यो पदमा क्यापेबल छु, मैले गर्न सक्छु भनेर क्यापेबिलिटी कन्फिडेन्सका साथ चाहिँ मैले यो उपाध्यक्षको पोस्टमा लागेको हो। भोलिको दिनले के देखाउँछ देखाउँदैन, तर आज चाहिँ मैले आफूले दिन सक्ने लागेर यसमा उठेको हो।
एकदमै। किनभने अबको महिलालाई संरक्षण भन्दा पनि उनीहरूमा यदि सक्षम छन् भने सबैमा मैदानमा जान किन नसक्ने, होइन, किन बार्ने?
हजुर। हजुर।
यो एकदमै एउटा इम्पोर्टेन्ट छ हामी दिदीबहिनीहरूको लागि पनि, एउटा के भन्छ उदाहरणीय काम र मोटिभेटेड काम भइरहेछ।
हजुर। हजुर।
र डाक्टर रक्षा थापाको यो कदमलाई भोलिको बेलायतका महिलाहरूले पक्कै पनि यसलाई मनन गर्ने छन् भन्ने मैले पनि विश्वास लिएको छु, किनभने एनआरएन युकेको यो निर्वाचनको दौरानमा एउटा सायद तपाईँ पहिलो महिला होला जसले खुलामा च्यालेन्ज गरेर अन्य सोसरह तपाईँले आफ्नो क्षमतालाई कायम गर्नको लागि यो जुन पाइला चाल्नु भएको छ यो सक्सेसतर्फ जान्छ नै भन्ने हामी सबैले विश्वास गरेका छौँ। र यो विश्वासलाई साँच्चै यथार्थ बनाउनको लागि अब आज भरैदेखि भोटिङ सुरु हुन्छ। सम्पूर्ण भोटर्सहरूलाई हामी आह्वान गर्छौँ, होइन त रक्षाजी?
हजुर।
एनआरएनको थ्रुबाट केही न केही सक्सेस अथवा सहयोग गर्न सक्छु भन्ने उद्देश्यले उहाँ अहिले एनआरएनमा आउनु भएको छ। मैले अघि पनि भने एनआरएनले उहाँ जस्तो व्यक्तिलाई खोज्दै जानुपर्नेमा उहाँले एनआरएन खोज्दै आउनु भएको छ। यो हामी सबैको लागि एउटा महत्त्वपूर्ण घडी हो, उहाँलाई जिताउनुपर्छ। उहाँ जस्तो व्यक्तित्वलाई अगाडि सार्यौँ भने समग्र महिला लगायत एनआरएनको भविष्य राम्रो हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। यो छोटो बसाइको लागि तपाईँलाई धन्यवाद। अनि जाँदा जाँदै अन्त्यमा सम्पूर्ण भोटर्सहरूलाई के भन्न चाहनुहुन्छ अनि हामी बिदा लियौँ।
हजुर, नमस्कार, म डाक्टर रक्षा थापा, एनआरएनए युके कार्यकाल 2025-27 को भाइस प्रेसिडेन्टको क्यान्डिडेसी। म हजुरहरू समक्ष थुप्रै आशा लिएर आएको छु भोलिको पोजिटिभ चेन्जेसको लागि। नयाँ फेस हो, नयाँ सोच विचार लिएर आएको छौँ। भोलिको दिनमा अरूलाई पनि इम्प्रेस गर्न सकौँला। म हजुरसँग के भन्छु भने उपाध्यक्ष पदको हजुरको दुईटा क्यान्डिडेसी हुनुहुन्छ। एउटा हजुरलाई मन परेको आफूले आफ्नो हाम्रो भन्नेमा हालिदिनुहोस् भने मलाई एउटा राम्रो सोचेर केही गर्न सक्छ, भोलिका दिनमा पोजिटिभ चेन्जेस ल्याउन सकिन्छ भने एउटा चान्सको हिसाबले पनि राम्रो सोचेर भोट हालिदिनुहोस् होला। हजुरको 2 वर्षको कार्यकालमा म आफूले गर्न सक्ने गरेर हजुरलाई देखाउनेछु।
हजुर, अनि भोटिङ हाम्रो भरे अनलाइन छ होइन, त्यसको लागि पनि अब यसरी भोटिङ हुन्छ भन्ने खालको अलिकति छोटो जानकारी गराइदिनुहोस् न।
धन्यवाद। हजुर। हजुर, भोटिङ हाम्रो आज 12 बजेदेखि ओपन हुन्छ। हजुरले स्मार्ट एनआरएल पोर्टलमा भोटिङ भोट ओपन हुन्छ, त्यहाँबाट भोटिङ हाल्न स्टार्ट गर्नुहुन्छ। हजुरले भोटिङ हाल्दाखेरि फर इक्जाम्पल भिपीको पोस्टमा, भाइस प्रेसिडेन्टको पोस्टमा हाल्नुभयो भने त्यहाँ दुईजना क्यान्डिडेट हुनुहुन्छ भने हजुरले दुईजनाको लागि हाल्नै पर्ने हुन्छ, एकजना मात्र हाल्नु हुँदैन। हजुरले मलाई चुज गर्नुको साथसाथै अर्को एउटा मान्छेलाई पनि चुज गर्नुपर्ने हुन्छ होइन। त्यसरी हरेक पोजिसनमा जति एउटा क्यान्डिडेट चाहिँ हुनुहुन्छ।
त्यहाँ नाम मात्रै हुन्छ कि फोटो पनि भएको हुन्छ चुज गर्नुपर्ने?
अहिलेसम्मको कुरामा चाहिँ हामीले नाम मात्र भने जस्तो लागेछ, त्यो चाहिँ मलाई पनि कन्फर्म छैन। र एकचोटि म केही कन्फर्म भएपछि म आफ्नो सोसियल मिडियाबाट पनि पोस्ट गरिदिन्छु।
हजुर, नभए पनि डाक्टर रक्षा थापा चाहिँ नबिर्सिनु होला होइन त?
हजुर हजुर, डाक्टर रक्षा थापालाई चाहिँ सम्झिदिनु होला।
हवस् त, यो बसाइको लागि यो व्यस्त समयमा तपाईँले अन्य व्यक्तिहरूसँग पनि भोट माग्नुपर्ने अवस्था आउन सक्छ। मैले अहिले भने तपाईँलाई बिदा दिएँ। अग्रिम शुभकामना, भोलिको निर्णय सफल होस् भन्ने शुभकामना। Thank you.
हजुर, thank you Bimalji, thank you.
आदरणीय दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्थ्यो एनआरएनए युके 2025 टु 2027 सम्मको कार्यकालको लागि उपाध्यक्ष पदकी उम्मेद्वार, योग्य उम्मेद्वार डाक्टर रक्षा थापा। उहाँको 11 बुँदे उहाँका घोषणाहरूको कुरा बारेमा हामीले चर्चा गऱ्यौँ। साथै महिला भएर चाहिँ समाजले कस्तो दृष्टिकोणले हेर्छ र त्यसको लागि हामीले के गर्नुपर्छ भन्ने बारेमा पनि उहाँको अनुभवहरू हामीले सेयर गऱ्यौँ र उहाँले तपाईँ सबैलाई भोट मागेर गइसक्नु भएको छ। हामी पनि यो छोटो बसाइबाट फेरि भेट्ने आशा साथ आजको यो कार्यक्रमलाई यहाँ अन्त गर्न चाहन्छु। नमस्ते, तपाईँको दिन शुभ रहोस्।